नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकार अलोकतान्त्रिक बाटोमा अघि बढेको कांग्रेस शीर्ष नेताहरूको आरोप। पार्टी नेतृत्वको अक्षमताले राष्ट्रिय राजनीतिमा कांग्रेस ओझेल परेको कार्यकर्ताको गुनासो। नेकपा स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदन विरुद्ध बामदेव गौतमले प्रस्तुत गरे फरक दस्तावेज। पार्टी र सरकार एकलौटी चलाएको आरोप। यातायात व्यवसायीको दबाबमा फेरि सिन्डिकेटकै पक्षमा सरकारको निर्णय। कम्पनीमा दर्ता हुने म्याद फागुनसम्म सारियो। व्यवसायीले चाहे अनुसार कम्पनी कानुन संशोधन गरिने। श्रीलंकामा जारी राजनीतिक संकट अन्त्य हुने संकेत। विवादित प्रधानमन्त्री महिन्दा राजापाक्षेको राजीनामा। अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघेले भोलिदेखि कार्यभार सम्हाल्ने। र पोखरालाई हराएपछि चितवनको प्लेअफमा पुग्ने सम्भावना कायमै। भैरहवालाई पराजित गर्दै काठमाडौँ किङ्स प्लेअफमा। शक्ति गौचनले लिए सन्यास।
नेपाली कांग्रेसको महासमिति बैठकमा भाग लिन देशभरबाट सदस्यहरू काठमाडौँमा भेला भएका छन्। महाधिवेशनपछिको शक्तिशाली निकाय महासमितिका सदस्य पार्टीभित्रको चरम गुटबन्दी र राष्ट्रिय राजनीतिमा कांग्रेसको कमजोर भूमिकाले चिन्तित छन्।
कांग्रेसको विधानमा हरेक वर्ष महासमिति बैठक बस्नुपर्ने व्यवस्था छ, तर व्यवहारमा कांग्रेसले महासमिति बैठक महाधिवेशन भन्दा पनि कम गरेको छ। नवलपरासीको त्रिवेणीमा सम्पन्न महासमिति बैठकको 6 वर्षपछि गरिएको यस भेलामा भने कांग्रेसका अगुवा कार्यकर्ताले पार्टीभित्र देखिएका समस्याबारे जोडतोडले उठाउने बताएका छन्। मौलाउँदो गुटबन्दीले पार्टी कमजोर बन्दै गएको, एक भएर चुनौतीको सामना गर्नुपर्ने बेला शीर्ष नेताहरू आरोप प्रत्यारोपमा लागेको प्रति उनीहरूमा चर्को असन्तुष्टि छ। 7 दशक लामो इतिहास बोकेको र नेपालका सबैजसो प्रमुख परिवर्तनको अगुवाई गरेको दल भए पनि नेतृत्वमा दीर्घकालीन सोचको अभावले राष्ट्रिय राजनीतिमा ओझेलमा परेको कार्यकर्ताको बुझाइ छ।
कांग्रेस अब आफ्नो इतिहास लिएर आफ्नो विधानअनुसार राम्रोसँग अगाडि बढ्नुपर्छ। कांग्रेस अब एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो महासमितिको विचार धारणा चाहिँ यही अनुसार चाहिँ चलिन्छ।
कङ्ग्रेसमा कङ्ग्रेसको जनताप्रतिको उत्तरदायित्व होइन, यो स्वार्थपरक राजनीति हो। चाहे शेरबहादुर देउवाको कुरा गरौँ, चाहे रामचन्द्र पौडेलको कुरा गरौँ, यहाँ गुटनीतिको कुरा के हो? व्यक्तिको पूजा हो, राष्ट्रको पूजा हो, जनताको पूजा हो।
सङ्घदेखि प्रदेशसम्म कांग्रेस प्रतिपक्षमा छ भने सुविधाजनक बहुमत सहितको नेकपा सरकारमा छ। यस्तो बेलामा कांग्रेसले जनताका जल्दा बल्दा समस्या उजागर गरी बलियो प्रतिपक्षको भूमिका खेल्नु पर्नेमा त्यसमा पनि चुकेको कांग्रेस कार्यकर्ताको टिप्पणी छ।
नेपाली कांग्रेसले अहिले जुन ढङ्गले अगाडि चाहिँ पार्टीलाई लैजानु पर्थ्यो र पार्टी अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेको छैन। ती धेरै कुराका कारणहरू छन्, विविध कारणले अगाडि बढ्न सकेको छैन र अब चाहिँ मलाई लाग्छ नेपाली कांग्रेस सही ढङ्गले अगाडि बढ्छ।
देशभरका 1600 भन्दा बढी कार्यकर्ताले पार्टीलाई के निर्देशन दिन्छन् र त्यसलाई पार्टी नेतृत्वले कसरी कार्यान्वयन गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर बैठक बस्न भइरहेको ढिलाइले समेत कार्यकर्तामा राम्रो छाप परेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथमा डिपी उपाध्याय र सञ्जीव बगाले, काठमाडौँ।
नेपाली कांग्रेसको बहुप्रतीक्षित महासमिति बैठक काठमाडौँमा सुरु भएको छ। सिंहदरबारको पश्चिम गेट नजिकै गरिएको बैठकको उद्घाटन सत्रमा कांग्रेसका शीर्ष नेताहरू सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भए। बैठकमा भोलिदेखि बन्द सत्र सुरु हुनेछ, जहाँ निर्वाचनमा भोगेको पराजयको समीक्षाका अलावा नयाँ विधान र रणनीतिका माथि छलफल गर्ने कार्यसूची छ।
देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेटको सामुन्नेमा रहेको पार्टी प्यालेसमा गरेको महासमिति बैठकमा कांग्रेसका शीर्ष नेताहरू सरकारमाथि चर्को रूपमा खनिए। सरकारका गतिविधि र सरकारको नीतिमाथि कांग्रेस महासमिति सदस्यहरूलाई आक्रामक हुन शीर्ष नेताहरूले निर्देशन पनि दिए।
हाम्रो पार्टीलाई आगामी निर्वाचन मार्फत पुनः एक नम्बरको पार्टीमा स्थानमा फर्काउन सक्नेछु। नेपाल कम्युनिस्ट पार्टीको सरकारले अधिनायकवाद उन्मुख आकांक्षालाई बितेका 10 महिनामा आफ्नो व्यवहारबाट पुष्टि गरेको छ। संविधान संशोधन गरेर तराई मधेसको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्ने दायित्व निभाउन सरकारले अग्रसरता नदेखाउनु दुःखद कुरो छ।
यो राष्ट्रको समृद्धिको चाहिँ सपना हारेको छ र आज यो सरकार किम कर्तव्य विमूढ छ।
यसलाई काम गर्ने मेसै छैन, ढङ्गै छैन। र यो चाहिँ नि काम गर्ने यो चाहिँ नि कहिलेकाहीँ भनिदिन्छन् यो विरोधीले गर्दा विपक्षीले गर्दा काम गर्न दिएनन् भनेर, या अर्काले गर्दा काम गर्न दिएनन् भन्नेहरू यो के हो भन्दाखेरिमा चाहिँ नि यो नाच्न जान्दिनँ आँगन टेढो, यो नाच्न जान्दिनँ आँगन टेढो गर्दैछन्।
महासमिति बैठकको उद्घाटन सत्रमा भाषण गर्ने अधिकांश नेताहरूले पार्टीको गुटबन्दीका कारण समस्या बढेको स्वीकार गरे, तर घुमाउरो पारामा आफूले गरिरहेको गुटको नेतृत्व सही भएको र अर्को गुटको आलोचना गर्न पनि पछि हटेनन्।
म त यति मात्रै होइन, प्रकाश मान्जीले धेरै पहिले बोलिसक्नु भएको छ, उहाँको बोल्नु पालो छैन अहिले। र मलाई के लाग्छ भने शशाङ्कजीको, प्रकाश मान्जीको, मेरो लगायत हामी सबै साथीको चाहना के छ भने तपाईँहरू दुईजना साँच्चीकै रूपमा एक हुनुहोस् भन्ने चाहना छ आज।
अब यो इम्पेरियर न्यू क्लोथको इम्पेरियरको त्यो बादशाहको हालत जे भएको थियो, अहिलेको केपी शर्मा ओलीको त्यही हालत भएको छ। ल, त्यसकारण कुनै चिन्ता गर्ने काम छैन, बशर्ते कि नेपाली कांग्रेस यो महासमितिको बैठकबाट एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्यको नारासहित जारी महासमिति बैठकमा नेताहरूले साँच्चीकै गुटबन्दी अन्त्य नगर्ने र प्रभावकारी प्रतिपक्षको भूमिका खेल्ने गरी गाउँ तहसम्म पुग्ने कार्यक्रम नल्याउने हो भने कांग्रेसका आगामी दिन अझै चुनौतीपूर्ण हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नेता बामदेव गौतमले फरक मतसहित अर्को प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय धुम्बराहीमा आज बसेको समितिको बैठकमा अध्यक्षद्वयद्वारा प्रस्तुत राजनीतिक प्रस्तावमाथि गौतमले फरक मत राखेका हुन्। गौतमको फरक मतमा पार्टी र सरकार सञ्चालनमा अध्यक्ष तथा प्रधानमन्त्रीले एकलौटी गरेको उल्लेख छ। त्यसैगरी पार्टीलाई दीर्घकालीन असर पार्ने गरी जथाभावी निर्णय लिएको प्रति गौतमले आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले बैठकको सुरुवात गर्दै मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे धारणा राखेका थिए भने अर्का अध्यक्ष दाहालले प्रतिवेदनमा समावेश विषयबारे संक्षिप्त जानकारी गराएका थिए। सङ्गठनिक एकरूपता, पार्टी र सरकार सञ्चालन तथा आगामी कार्ययोजनालाई प्रतिवेदनमा समेटिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
सङ्गठनात्मक एकीकरणको अहिलेसम्मको अवस्था र अब गर्नुपर्ने कामको बारेमा चर्चा गरिएको छ। सरकार सञ्चालनको 9 महिनाको कामको समीक्षा गरेको छ र अब जाने दिशाको बारेमा प्रस्ताव गरिएको छ। राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा व्याख्या प्रस्तुत गरिएको छ। राजनीतिक दलहरूको भूमिकाको बारेमा चर्चा गरिएको छ र केन्द्रीय सचिवालयले यसअघि लिएका निर्णयहरूको जानकारी र अनुमोदनका लागि प्रस्ताव गरिएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी बैठक गरे उपस्थित हुन नसक्ने भन्दै वरिष्ठ नेताहरूले सार्वजनिक अभिव्यक्ति दिएपछि बैठक पार्टी मुख्यालय धुम्बराहीमा राखिएको हो। प्रतिवेदन अध्ययनका लागि एक दिनको समय छुट्याएर बैठक पुस 2 गते बस्ने गरी स्थगित भएको छ। अब बस्ने बैठकमा अध्यक्षद्वय र अर्का नेता गौतमले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल हुने र सदस्यहरूले आफ्ना धारणा राख्ने कार्यसूची छ। यातायात व्यवसायीको दबावमा फेरि पनि सरकारले सिन्डिकेट कायमै रहने गरी कम्पनीमा दर्ता हुने म्याद थप गरेको छ। भौतिक पूर्वाधार तथा यातायात गृह र उद्योग मन्त्रालयका अधिकारीहरूको शनिबार बसेको बैठकले यातायात समितिलाई कम्पनीमा रूपान्तरण गर्न फागुन मसान्तसम्मको समय दिने र व्यवसायीले चाहे अनुसारको कानुन संशोधन गर्ने निर्णय गरेको छ।
गत वैशाखमा सरकारले सिन्डिकेट अन्त्य गर्ने भन्दै यातायात व्यवसायीका समितिहरू खारेजीको निर्णय गरेको थियो र असार मसान्तभित्र सबै व्यवसायीलाई कम्पनीमा रूपान्तरण भई यातायात व्यवस्था विभागमा पञ्जीकरण हुन समय दिएको थियो। त्यो भाकाभित्र व्यवसायी कम्पनीमा त दर्ता भएनन् र सरकारको निर्णय नै उल्टाउने चलखेलमा लागे। व्यवसायीकै दबावमा सरकारले मङ्सिर मसान्तसम्म समितिको सिन्डिकेट जोगिने गरी निर्णय गर्यो। त्यसपछि व्यवसायी कम्पनीमा दर्ता हुनै छाडे। विभागमा पञ्जीकरण नभएका गाडी पुस 1 गतेबाट चल्न नदिने निर्णयबाट समेत यतिखेर सरकार पछि हटेको छ। भौतिक पूर्वाधार तथा यातायात गृह र उद्योग मन्त्रीको बैठकले यातायात समितिलाई कम्पनीमा दर्ता गर्न मङ्सिर मसान्तसम्म यसअघि दिएको समय फागुनसम्म पुर्याउने निर्णय गरेको छ। बैठकले समय मात्र थपेको छैन, व्यवसायीलाई खुसी पार्न 101 जना भन्दा बढी सदस्य रहेका समितिलाई पनि कम्पनीमा रूपान्तरण गर्न सकिने कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ।
त्यो सेयरधनीको सङ्ख्या चाहिँ 101 भन्दा बढी गर्ने व्यवस्था मिलाउनका लागि उद्योग मन्त्रालयलाई लेखी पठाउने एउटा निर्णय भएको हो। र दोस्रो चाहिँ के हो भन्दा त्यतिन्जेलसम्मका लागि जति बेलासम्म चाहिँ त्यो संशोधन हुँदैन र संशोधन भइसकेपछि पनि केही अवधि लाग्छ जुन समितिहरूलाई प्रालीमा दर्ता हुनका लागि, र त्यो करिब अब आज मङ्सिर मसान्तदेखि 3 महिना थप गरेर फागुन मसान्तसम्म चाहिँ यो अवधि थप्ने निर्णय भएको छ।
अहिलेसम्म जम्मा 8000 सवारी साधन मात्र कम्पनीमा दर्ता भई विभागमा पञ्जीकरण भएका छन्। कम्पनीमा आबद्ध नभएका गाडी चलाउन रोक्दा सार्वजनिक यातायात अस्तव्यस्त हुने भन्दै सरकारले सिन्डिकेट पक्षधर व्यवसायी सामु घुँडा टेकेको हो।
नयाँको हकमा पनि कुनै रोकावट राख्नु हुँदैन, त्यो सबै ओपन गर्नुपर्छ, सबै खुल्ला गर्नुपर्छ। कसैले 100 गाडी किन्न सक्छ, कसैले 150 किन्छ, कसैले 10 किन्छ, कसैले एउटा किन्छ, त्यो आफ्नो आफ्नो खुसीले स्वेच्छाले नै त्यो प्रणाली चाहिँ क्लियर गर्नुपर्छ भन्ने मान्यता हो। खैर जे होस्, यो जो निर्णय आएको छ यो निर्णयमा चाहिँ म फेरि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
देशभर हाल 2 लाख भन्दा बढी भाडाका सार्वजनिक सवारी साधन सञ्चालनमा छन्। सरकारलाई सिन्डिकेट हटाउने निर्णय कार्यान्वयन गर्न रोकेका व्यवसायीले 20 वर्षे पुराना गाडी चलाउन नदिने निर्णय उल्ट्याउन पनि दबाब दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
संघीय संसदका समितिले प्रायजसो राष्ट्रिय गौरवका आयोजनालाई छलफलका विषय बनाउँदै आएका छन्। संविधान सभा रूपान्तरित संसद हुँदै अहिले संघीय संसदका समितिले चासो दिएका राष्ट्रिय गौरवका अधिकांश आयोजनाको प्रगतिमा भने सन्तोष गर्ने ठाउँ छैन।
सरकारले 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको सूचीमा राखेको छ। राष्ट्रिय गौरवका भन्नुको अर्थ सरकारको उच्च प्राथमिकता रहेको र कार्यान्वयन पनि द्रुत गतिमा हुन्छ भन्नु हो। तर एकाध बाहेक राष्ट्रिय गौरवका आयोजनामा स्थलगत रूपमा देखाउन लायक काम केही भएको छैन। केही अघि बढेका आयोजनाको पनि गति निकै धीमा छ। संसदीय समितिले एक दशकदेखि निरन्तर छलफल गरेर सरकारलाई निर्देशन दिँदै आए पनि मेलम्ची खानेपानी, हुलाकी राजमार्ग, काठमाडौँ मधेस द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, बुढीगण्डकी जलविद्युत लगायत आयोजनाको काममा राष्ट्रले गौरव गर्ने अवस्था छैन। सरकारले राष्ट्रिय गौरवको मर्म अनुसार आयोजना कार्यान्वयन नै गर्न नसकेको सांसदहरूको बुझाइ छ।
मूल कुरो नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर जुन तय गरिसकेपछि त्यो अनुसारको चाहिँ पूर्व तयारीका कामहरू नभएका कारणले गर्दाखेरि निर्धारित समयभित्र राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। यसको प्रमुख कारण चाहिँ के हो भनेदेखि हिजोका दिनहरूमा हामीले कुरा गर्ने हो भने मुलुकमा राजनीतिक अस्थिरता थियो। राजनीतिक अस्थिरता नै यसको मूल कारण हो। किनभनेदेखि चाहिँ 9-9 महिनामा सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, मन्त्री परिवर्तन भइसकेपछि पनि मन्त्रीले चाहिँ त्यसका चाहिँ आयोजनाका प्रमुखहरू, सचिवहरू परिवर्तन गर्ने, यो खालको राजनीतिक अस्थिरता भएका कारणले गर्दाखेरि हिजोका दिनमा 5 वर्षमा सक्ने भनेका राष्ट्रिय गौरवका आयोजनाहरू 20 वर्षसम्म पनि चले।
सरकारले उच्च प्राथमिकतामा राखे पनि प्रगति सुस्त हुनुको कारण नेता र उच्च प्रशासकको स्वार्थमा बिना अध्ययन आयोजना छनौट गर्नु पनि हो।
मुख्य समस्याहरूमध्ये सबभन्दा पहिले छनौटमा समस्या छ। योजना छनौट गर्दा पर्याप्त त्यसमा होमवर्क नगरिकन छनौट गरियो, पहिलो समस्या त्यो। र अहिले भइरहेका राष्ट्रिय गौरवका आयोजनामध्ये कतिपय आयोजना राष्ट्रिय गौरव हुन लायकका छैनन्, त्यसलाई कुनै एउटा क्राइटेरियामा आधारित भएर त्यसको टुङ्गो लगाउनुपर्छ भनेदेखि अर्को चाहिँ पूर्व तयारी बेगर ठेक्का गरिदिने जुन हामी कहाँ एउटा रोग छ, त्यो रोगले यी राष्ट्रिय गौरवका आयोजना पनि प्रभावित छन्।
राष्ट्रिय गौरवका आयोजनामा सरकार र संसदको एकै मत हुनुपर्छ। त्यसो भए मात्र आयोजना फटाफट कार्यान्वयन हुन सक्छ। अन्यथा संसदीय समितिहरूले छलफलको एजेन्डा बनाइरहनुको कुनै अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सन्तोष धिताल, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा काठमाडौँ आएका बेला दुवै देशबीच जनकपुर धाम र अयोध्यालाई भगिनी सहरका रूपमा विकास गर्ने सम्झौता भएको थियो, तर अहिलेसम्म कुनै काम अघि बढेको छैन।
यो भारतको धार्मिक तथा ऐतिहासिक नगरी अयोध्या हो। उत्तर प्रदेशको सरयुग नदीको तटमा अवस्थित यहाँ घर घरमा मन्दिर रहेका छन्। प्राचीन मिथिला नरेश जनकपुत्री जानकी र अयोध्या नरेश दशरथ पुत्र रामको वैवाहिक सम्बन्धदेखि नै दुई देशबीच रोटी बेटीको सम्बन्ध गाँसिएको हो। हजारौं वर्ष पुरानो सम्बन्धका कारण अयोध्याका साधु सन्त र भारतीय नागरिकमा मिथिला धामप्रति निकै श्रद्धा र आस्था रहेको पाइन्छ। मिथिला र अयोध्या बीचको सदियौंदेखि रहिआएको सम्बन्धलाई संस्थागत गर्न नेपाल र भारतबीच सन् 2014 नोभेम्बर 25 तारिकका दिन सम्झौता भएको थियो। ऐतिहासिक धरोहरहरूको व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण, विज्ञान तथा प्रविधिको विकास, सहरी विकास लगायत पानीको व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा भारतले सहयोग गर्ने भने पनि अहिलेसम्म कुनै प्रगति भएको छैन।
मैं माननीय मोदी जी को भी, माननीय मुख्यमंत्री जी के माध्यम से मैं भी पत्र लिखूंगा कि जो हमें दोनों नगरी को बहुत सुंदर बनाने का सपना था, जो सांस्कृतिक, आध्यात्मिक जितने भी प्रकार के मेरे 10 बिंदुओं पर समझौते हुए थे उसको और आगे बढ़ाकर उस पर गति दिया जाए और उस पर काम भी किया जाए, ऐसा मैं भी प्रयास करूंगा।
जनकपुरधाम उपमहानगर र अयोध्या नगरबीच नियमित सम्पर्क, छलफल र दुवै देशका विज्ञसँग सल्लाह सुझाव लिने सम्झौतामा उल्लेख छ। तर कुनै काम नहुँदा भग्नी सहरको योजना अल्पत्र परेको हो।
यसमा चाहिँ यो 2-3 महिना 6 महिना लाग्न सक्छ, किनभने हामीले पनि त्यो गहराइमा गएर केही प्रयास गरेका छैनौँ, अन्य कुराहरूमा हामी चाहिँ लागिरहेका छौँ। तर यहाँले उठाएको जुन प्रसङ्ग हो यो बहुतै गम्भीर प्रश्न हो, संवेदनशील प्रश्न हो र अहिलेको आवश्यकता पनि हो।
अयोध्या नरेश दशरथ र भगवान रामसँग सम्बन्धित रामायणकालीन महत्त्वपूर्ण विषयवस्तुहरूलाई अयोध्या शोध संस्थानले खोजेर संरक्षण गरेको छ। 4 वर्ष अघि दुवै देशबीचको सम्झौता अनुरूप काम अघि बढाउन सकिए अयोध्या र मिथिला दुवै सभ्यताको प्रवर्धन हुने थियो। राम र रामायणसँग जोडिएका विषयवस्तुहरूलाई कलाकृतिको रूपमा यहाँ संरक्षण गरेर राखिएको छ। जनकपुरधाम लगायतका क्षेत्रका यी ऐतिहासिक विषयवस्तुहरूलाई यसरी नै संरक्षण र सम्वर्धन गर्न सके पर्यटकहरू आकर्षित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, अयोध्या, उत्तर प्रदेश, भारत।
लागु औषध कारोबारीका अन्तिम ग्राहक सेवनकर्ता हुन्। लागु औषध दुर्व्यसनमा फँसेकाहरूको परिवार त समस्यामा छन् नै, कारोबारीले समेत एकै परिवारका 4 जनासम्मलाई बिक्रीमा प्रयोग गरेर अवैध कारोबारको संसारमा मिसाएको पाइएको छ।
लागु औषध नियन्त्रण ब्युरोले मङ्सिर 24 गते ललितपुरको मंगल बजारबाट भारतीय युवक मोहम्मद तुफानलाई नियन्त्रणमा लियो। यिनको साथमा सुईबाट प्रयोग गरिने 3000 एम्पुल डाइजेपाम, ब्रुपिन नर्फिन र फेनार्गन लागु औषध थियो। यी लागु औषध नरेश सहनीले भारतबाट वीरगञ्जसम्म र 19 वर्षीय सुभाष सहनीले वीरगञ्जबाट काठमाडौँ ल्याएको प्रहरी अनुसन्धानले देखाएको छ। यो सञ्जालमा 24 वर्षकी पूजा सहनी पनि मिसिएकी र जसको काम लागु औषधका ग्राहक खोज्नु रहेको प्रहरीको भनाइ छ। पूजाले 19 वर्षीय मोहम्मदलाई ग्राहक बनाउने क्रममा सञ्जालका चारैजनालाई प्रहरीले पक्राउ गरेको हो। 25 वर्षभन्दा कम उमेरका युवा युवतीले 4 वर्षदेखि लागु औषध कारोबारको गिरोह नै चलाएको खुलेको छ।
यिनीहरूले के देखिन्छ भन्दा यहाँको जुन काठमाडौँ वितरकहरू छ नि, काठमाडौँको मेन वितरक त एउटा भइहाल्छ र अन्य सानो सानो वितरणहरू वितरण गर्ने व्यक्तिहरू छनौट हुन्छ, त्यो छनौटलाई चेन्ज गरेको भेटिन्छ। सधैँ एउटालाई नदिने, चेन्ज गर्दै गर्ने। तर जुन बोर्डरबाट पठाउने हो यसले चाहिँ रेगुलर रूपमा उसले पठाएको त्यो देखिरहेको छ। यसले भन्दाखेरि हामीले एकपटक दुईपटक भने तापनि यो पुरानो पहिल्यैदेखि नै पठाएको।
विगतमा यही समूहमा रहेर एकै परिवारका चारजनाले लागु औषध बिक्री गरेको समेत भेटिएको थियो। गम्भीरमान श्रेष्ठ र उनकी श्रीमती गौरीमाया तथा दुई छोरी यसअघि नै पक्राउ परिसकेका थिए। शोभा भन्ने नानुमाया फुयालले पनि लागु औषध बिक्रीमा छोरीलाई सामेल गराइन्।
हाम्रो बोर्डर पारी चाहिँ सजिलैसँग चाहिँ उपलब्ध हुन सक्ने र सस्तो मूल्यमा किनेर यहाँ महँगो मूल्यमा बिक्री हुने, त्यस कारणले चाहिँ यिनीहरूले यो इजी चाहिँ मनी चाहिँ अर्निङका लागि विभिन्न किसिमका समुदायहरूलाई चाहिँ यसमा प्रयोग गरिरहेका छन्। यसमा एकै परिवारहरूका पनि हुन्छन्, जसले चाहिँ युजरहरूसम्म चाहिँ खुद्रा मूल्यमा बिक्री गरेर ठुलो नाफा कमाउने उसमा यसरी परिवारका केही सदस्यहरू पनि यसमा लागेको देखिन्छ।
नेपालमा पछिल्लो समय सुईबाट लागु औषध प्रयोगको क्रम बढेको अनुसन्धानले देखाएको छ। गएको 2 वर्षमा मात्रै सुईबाट प्रयोग गरिने 12 करोड मूल्यको लागु औषध बरामद भएको छ। यी सबै लागु औषध भारतबाट ल्याइएकाले सीमा सुरक्षा बलियो नबनाएसम्म केही व्यक्तिलाई पक्राउ गरेका भरमा कारोबार रोकिने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
मुलुककै राजधानी रहेको काठमाडौँ उपत्यकामा जनसङ्ख्याको ठूलो हिस्सालाई उपेक्षा गरेर सार्वजनिक संरचना निर्माण गरिएको पाइएको छ। उपत्यकाका प्रमुख 150वटा संरचनाको मूल्याङ्कन गर्दा अपाङ्गता भएकाहरूको पहुँचका दृष्टिले कुनै पनि सन्तोषजनक नरहेको राष्ट्रिय अपाङ्ग महासंघको अध्ययनले देखाएको छ।
यातायात, सार्वजनिक शौचालय, ब्याङ्क, स्वास्थ्य संस्थादेखि खेलकुद कुनै पनि क्षेत्रका पूर्वाधार बनाउँदा उपत्यकाको करिब 1 लाख अपाङ्गता भएको जनसङ्ख्याको पहुँचलाई पुरै बेवास्ता गरिएको छ। स्वास्थ्य क्षेत्रका पूर्वाधारमध्ये 93% अपाङ्गता भएका व्यक्तिको पहुँच निषेध गर्ने प्रकृतिका छन्। 7% मात्र आंशिक पहुँचयुक्त छन्।
त्यस्तै शिक्षा क्षेत्रका 77% पूर्वाधार पहुँच शून्य छन्। बाँकी 23%मा आंशिक पहुँचको संकेत देखिन्छ। आम नागरिकको रकमबाट चल्ने र राम्रै नाफा समेत कमाइरहेका वित्तीय संस्थाहरूको अवस्था पनि त्यस्तै छ। वित्तीय क्षेत्रमा 78% पूर्वाधार बनाउँदा अपाङ्गता भएको जनसङ्ख्यालाई पुरै उपेक्षा गरिएको छ। पूर्णत अपाङ्ग मैत्री संरचना भने एउटा पनि फेला परेन।
विगतको दशकदेखि नै नेपाल सरकारले नीतिगत रूपमा नै अपाङ्गता भएका व्यक्तिहरूलाई समेत सहज हुने गरी संरचनाहरू निर्माण गर्ने, यदि पुराना संरचनाहरू छन् भने त्यसलाई बिस्तारै मर्मत गर्दै जाने, नयाँ बन्ने संरचनाहरूमा पूर्ण रूपले खालि त्यो ऱ्याम्प मात्रै होइन, अन्य अपाङ्गताको प्रकृतिलाई जस्तै ब्लाइन्ड व्यक्तिहरूको लागि, डेफ व्यक्तिहरूका लागि, त्यस्तै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि समेत ध्यान दिएर ती संरचनाहरू बनाउने अथवा मेटेरियल्सहरू बनाउने भनेर भने पनि धेरै हदसम्ममा त्यो हुन नसकेको चाहिँ प्रमाण देखियो।
अति आवश्यक सार्वजनिक शौचालयको अवस्था पनि निकै दयनीय छ। उपत्यकामा एक त सार्वजनिक शौचालय नै नगण्य छन्, भएका पनि 79%मा अपाङ्गता भएका व्यक्तिको पहुँच शून्य छ। देशको राजधानीकै यो अवस्थाले मुलुकको अन्य भागमा के हालत होला भन्ने समेत दर्शाउँछ। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताको पहिचान गर्नको लागि नेपालको संविधानमा निकै नै प्रगतिशील प्रावधानहरू छन्। तर यी प्रावधानहरूको उद्देश्य पूरा गर्ने हो, साथसाथै हरेक अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक पूर्वाधारमा पहुँच दिने हो भने सरकारी निकाय र निजी क्षेत्रले पहुँचयुक्तताको मापदण्डहरूको पालना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र पशुपति बुढाथोकीको साथमा स्यारा साप्सनामा, काठमाडौँ।
चिया खेती सुरु भएको 150 वर्षपछि जारी भएको नीति किसान मैत्री नहुँदा धनकुटाका चिया किसान पलायन हुनु परेको छ। राष्ट्रिय चिया नीतिले 350 रोपनी भन्दा कम जग्गामा चिया खेती गर्नेलाई चिया किसानको सुविधा नदिने भएकाले किसान पलायन भएका हुन्।
पहाडमा 350 रोपनी निजी जमिनमा खेती गर्नेलाई मात्रै राष्ट्रिय चिया नीति 2057 ले साना किसानको परिभाषामा समेटेको छ। चिया नीतिले उद्योग दर्ता गराई खेती गर्नेलाई मात्रै चिया किसान मानेको छ। यसै कारण चिया खेतीबाट किसान पलायन हुँदै गएका हुन्। वर्षौंदेखि चिया खेती गर्दै आएका धनकुटाका 700 भन्दा बढी चिया किसान चिया नीतिको परिभाषामा चिया किसानमा गनिँदैनन्। ठूलो लगानीमा सञ्चालित धनकुटाका 3वटा अर्थोडक्स चिया प्रशोधन उद्योगले मात्रै चिया किसानको हैसियत पाएका छन्।
पहाडको हकमा हामीले चाहिँ अहिले हेर्दाखेरि 100 रोपनी 150 रोपनी भन्दा बढी साना किसानहरूको अहिलेसम्म जग्गामा चिया रोपन गरिएको हुँदैन।
चिया किसान आफै प्रशोधन उद्योग खोलेर निर्यात योग्य चिया उत्पादन गर्न सक्ने अवस्थामा छैनन्। ठूला चिया कारखानाले विभिन्न बहाना बनाएर किसानको हरियो पत्ती लिन मान्दैनन्। त्यसको प्रत्यक्ष असर साना किसानलाई परेको छ।
सरकारले चाहिँ आफ्नो फ्याक्ट्रीहरू चाहिँ अब सिर्जना गरिदिएको थियो भने यो कृषकहरूलाई धेरै ठुलो राहत हुन्थ्यो। दुई तिनवटा उद्योगहरू छन्, अब उद्योगहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ अब गरे। जहिलेसम्म उनीहरूको गार्डन थिएन तहिलेसम्म चाहिँ कृषकहरूको पनि चियाबाट चाहिँ उनीहरूले अब प्रशोधन गरे होइन, मिलाए। अब आफ्नो गार्डन तयारी भइसकेपछि अब हरेक समस्याहरू देखाएर अहिले अब कृषकहरूको अब चिया पनि टिपेको छैन।
सस्तो ब्याजमा ऋण, मालपोत र जग्गा खरिद गर्दा रजिस्ट्रेसन दस्तुर छुट, व्यावसायिक चिया खेती भएका क्षेत्रमा सडक, सिँचाइ, बिजुली, शिक्षा तथा सञ्चार र अन्य पूर्वाधार विकासलाई प्राथमिकतामा राखिने नीतिगत व्यवस्था भए पनि चिया उत्पादक किसानले व्यवहारमा महसुस गर्न पाएका छैनन्। जसका कारण चिया क्षेत्र घोषित धनकुटामा 5 वर्ष यता चिया खेतीको क्षेत्रफल एक पैसा पनि वृद्धि भएको छैन। बरु 40% सम्म क्षेत्रफल र उति नै सङ्ख्यामा चिया किसान घटेका छन्।
हाम्रो डाटा जहाँ जो चिया विस्तार योजनामा छ त्यति यसले तथ्याङ्क लिँदाखेरि त्यति पुगेको छैन। कम्तीमा 35-40% तपाईँको क्षेत्रफल घटेको छ र किसानको सङ्ख्या पनि घटेको छ।
निराश भएका किसान र उत्पादकलाई चिया खेतीमा प्रेरित गर्न न्यूनतम ब्याजदरमा ऋण प्रवाह, बजार तथा व्यापार प्रवर्धन, जनशक्ति र उद्योग विकासका साथै पहिलेको चिया नीति खारेज गरी किसान मैत्री राष्ट्रिय चिया नीति बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ।
श्रीलंकाका विवादास्पद प्रधानमन्त्री महिन्दा राजापाक्षेले पदबाट राजीनामा दिएका छन्। राजापाक्षेको राजीनामासँगै श्रीलंकामा करिब 2 महिनादेखि जारी राजनीतिक सङ्कट अन्त्य हुने सङ्केत देखिएको छ। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गत अक्टोबरमा बहालवाला प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई अपदस्थ गरी पूर्व राष्ट्रपति राजापाक्षेलाई प्रधानमन्त्री नियुक्त गरेपछि श्रीलंकामा संवैधानिक र राजनीतिक सङ्कट उत्पन्न भएको थियो।
Against him in Parliament, and it was defeated. The majority voted against it, showing that they had confidence in him. That situation has not changed. Since I have a majority, I remain as the Prime Minister and I will function as the Prime Minister.
संसदमा राजापाक्षेको बहुमत नपुग्ने देखिएपछि सिरिसेनाले संसद नै भङ्ग गरिदिएका थिए। सर्वोच्च अदालतले संसद विघटन गर्ने र समय अगावै आम निर्वाचन गर्ने राष्ट्रपति सिरिसेनाको निर्णय असंवैधानिक रहेको फैसला सुनाएपछि राजापाक्षेले राजीनामा दिएका हुन्। यसैबीच अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघेले भोलि पुनः प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हाल्ने बताइएको छ। विक्रमासिंघेको दल युनाइटेड नेसनल पार्टीका प्रवक्ता हरिन फर्नान्डोले राष्ट्रपति सिरिसेनाले आइतबार 10 बजे विक्रमासिंघेलाई शपथ खुवाउन सहमति जनाएको जानकारी दिएका छन्। भक्तपुरमा रहेको 55 झ्याले दरबार विदेशी पर्यटक र सर्वसाधारणको लागि खुला हुने भएको छ। भक्तपुर नगरपालिकाले 69औं स्थापना दिवसको अवसरमा पुस 2 गतेदेखि विदेशी पर्यटक तथा सर्वसाधारणको लागि खुल्ला गर्ने भएको हो। हप्ताको 2 दिन मङ्गलबार र शुक्रबार दरबार अवलोकन खुल्ने नगरपालिकाले जनाएको छ। 55 झ्याले दरबारका भित्तामा विश्वरूप लगायत चित्रहरू कोरिएको छ।
पुरानो राजा महाराजाहरू कसरी बसेका थिए, कसरी आफ्नो दिनहरू व्यतीत गरेका थिए भन्ने कुरा र हाम्रो आर्किटेक्चरल्ली कसरी उनीहरूले चाहिँ त्यो आफ्नो लाइफस्टाइलमा चाहिँ मिलाएर लगेको छ भन्ने कुरा बुझ्नको लागि नै हामीले यो चाहिँ म्युजियमको रूपमा लाँदैछौँ।
दरबार प्रवेशका लागि सर्वसाधारणले 20 रुपैयाँ र विद्यार्थीले 10 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। 5 वर्ष मुनिका बालबालिका, ज्येष्ठ तथा अशक्त नागरिकले भने निशुल्क प्रवेश पाउने नगरपालिकाले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, यातायात व्यवसायीले कम्पनीमा दर्ता हुन किन नमानेका होलान्? ए सरकारले कडाई नगरेर, बी सिन्डिकेट कायमै राख्ने दाउ र सी नीति नै स्पष्ट नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले कडाई नगरेरमा 33%, बी सिन्डिकेट कायमै राख्ने दाउमा 57% र सी नीति नै स्पष्ट नभएरमा मात्र 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, चिया नीतिले सबै प्रकारका किसानलाई किन समेट्न नसकेको होला? ए ठुला व्यवसायी हाबी भएर र बी साना किसानको आवाज नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गठन भएको 2 साता पुग्दा समेत कर्णाली प्रदेशको योजना आयोगले कार्यालयसम्म स्थापना गर्न सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयको एउटा कोठाबाट आयोगले काम सुरु गरेको छ।
एउटै कोठामा उपाध्यक्ष, 2 सदस्य र 6 कर्मचारी कोचिएर बसेका छन्। सुरुवातमा केही कठिनाई भए पनि आयोगले पहिलो वर्ष गर्ने कामको योजना भने बनाइरहेको छ।
कार्यालय चाहिँ स्थापना सँगसँगै त्योभन्दा अगाडि नै भनौँ न, अहिले हामीले यो सानो कोठा भए तापनि यहाँ चाहिँ काम हामीले सुरु गरेका छौँ। हामीले योजना आयोगले यो वर्षभित्र गर्ने कामहरूको कार्यतालिका हामीले फाइनल गरेका छौँ, होइन। जस्तो सबभन्दा पहिला हामीले चाहिँ नि प्रोफाइल बनाउने, कर्णाली प्रदेशको प्रोफाइल पुसभित्रमा हामीले सिद्ध्याउने भनेर।
आयोगको कार्यालय स्थापनाका लागि उपयुक्त स्थानको खोजी समेत आयोगले गरिरहेको छ। अरू प्रदेशभन्दा पिछडिएको कर्णाली प्रदेशको विकास योजना र सम्भाव्यता पहिचान गर्न आयोगलाई सुझाव दिएको सामाजिक विकास मन्त्री दलबहादुर रावलको भनाइ छ।
डिपिआर बनाएर प्रुफ गर्न सक्यौँ भने हामीलाई हाम्रा सहयोगी हात थुप्रै छन्। वास्तवमा हामीलाई चाहिँ विभिन्न दाताहरूले पनि हामीलाई सहयोग गर्नको निम्ति एकदम तत्पर हुनुहुन्छ, हामीलाई त्यो आशा छ। त्यतातिर पनि जानको निम्ति हामीले चाहिँ हाम्रो योजना आयोगलाई माननीय मुख्यमन्त्रीले निर्देशन गर्नुभएको छ।
आगामी पुस महिनाभित्र प्रदेशको प्रोफाइल र 25 वर्षे दीर्घकालीन गुरु योजना बनाउनका लागि आयोगले मन्त्रालयगत तथ्याङ्क सङ्कलनको काम सुरु गरेको छ। आयोगले तथ्याङ्क विश्लेषण, नीति तथा योजना र अनुगमन तथा मूल्याङ्कन 3वटा शाखा बनाएर काम थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
अब जनताको आवाज।
जनताको आवाज।
सप्तरीमा मात्रै बलात्कारका 45वटा र बलात्कार प्रयासका 14वटा घटना पछिल्लो 9 महिनामा घटेको छ। आज हामीले सप्तरीका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सोधेका छौँ, बलात्कारका घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
कानुनको कार्यान्वयन गर्ने कुरामा कतैबाट पनि संरक्षण हुने कुरा, अपराधीहरूलाई संरक्षण गर्ने कुरा, राजनीतिक दलहरूले पनि संरक्षण गर्ने कुरा, अरूहरूले पनि संरक्षण गर्ने कुरा हुन भएन।
मधेसको जिल्लामा खास गरी यस्तो समस्या छ कि महिलाहरू राति निस्किनै नहुने, हैन, त्यसमा पनि आफू सचेत भएर हिँड्नुपर्छ। र बलात्कार जसो प्राय जसो चाहिँ अलिकति सङ्गत पनि कस्तोसँग जाने नजाने, हैन, त्यो पनि त्यसमा पनि विचार पुर्याउनुपर्छ।
बलात्कारका घटना बढेछ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले तल स्तरबाटै नै हामीले सचेत गराउँदै न्यायालयसम्म चाहिँ खबरदारी चाहिँ हामीले गर्नुपर्छ।
जुन मान्छे चाहिँ बलात्कार गरिरहेको छ तिनीहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ।
चेतनामूलक कार्यक्रम, अब स्कुलमा नैतिक शिक्षाको पाठहरू पहिला पढाइन्थ्यो, अब त्यो विषय हटाइएको छ, बरु त्यसलाई नै बरु थप गरेर अब आउँदो दिनहरूमा चाहिँ अब बालबालिकाहरूलाई चाहिँ त्यस्तो स्कुलमा शिक्षा दियो भने चाहिँ न्यूनीकरण हुन्छ।
समाजमा बढ्दै गएको बलात्कारका घटना न्यूनीकरणका लागि सबैलाई आआफ्नो ठाउँबाट सकारात्मक पहल थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चितवन टाइगर्सले एभरेस्ट प्रिमियर लिगको प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। चितवनले आज भएको लिगको आफ्नो अन्तिम खेलमा पोखरा राइनोजलाई 7 विकेटले पराजित गर्यो। टियु मैदानमा टस हारेर ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाई 129 रन बनाएको थियो। उसका लागि सुनिल धमलाले सर्वाधिक 51 रन बनाए, विनोद भण्डारीले 27 र काइल कोइट्सरले 23 रन जोडे। खेल जीवनमा अन्तिम पटक ब्याटिङ गरेका शक्ति गौचन 1 रनमा अभिजित रहे। बलिङतर्फ जर्ज स्कटले 3 विकेट लिए। चितवनले 130 रनको लक्ष्य 19 ओभरमा 3 विकेट गुमाई पूरा गर्यो। चितवनलाई लगातार दोस्रो जित दिलाउने क्रममा पाउल स्टर्लिङले 55 रन बनाए। दिपेन्द्र सिंह ऐरी 54 रनमा अभिजित रहे। पोखराका नन्दन यादवले 2 विकेट लिए। 4 ओभर बल फालेका शक्तिले विकेट नलिए पनि 25 रन मात्र खर्चिए। उनले यसै खेल मार्फत खेलाडी जीवनबाट विदा लिए। प्रतियोगितामा पोखराले एक खेलमा पनि जित हात पार्न सकेन। सुरुवाती 3 खेलमा हारे पनि पछिल्ला 2 खेलमा उत्कृष्ट पुनरागमन गरी चितवनले 4 अङ्क बनाएको छ। चितवनको अघिल्लो चरणको यात्रा सोमबार हुने काठमाडौँ किङ्स र विराटनगर वरियर्स बीचको खेलले तय गर्नेछ। 4 खेलबाट 4 अङ्क नै रहेको विराटनगर काठमाडौँसँग पराजित भए रन रेटका आधारमा अघि रहने टोलीले प्लेअफमा स्थान सुरक्षित गर्नेछ। इपिएल अन्तर्गत नै आज भएको पहिलो खेलमा काठमाडौँले भैरहवालाई 7 विकेटले पराजित गर्दै प्लेअफमा स्थान बनाएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको भैरहवाले 20 ओभरमा 4 विकेट गुमाई 139 रन बनाएको थियो। खराब सुरुवात गर्दै भैरहवाले 8 रनमा 2 विकेट गुमायो। ओपनर प्रदीप ऐरीले खाता खोल्नै सकेनन् भने हरिशङ्कर शाह 4 रनमा आउट भए। भैरहवाले 40 रनमा तेस्रो विकेट गुमायो। रायन टेन डोस्काटे 12 रनमा आउट भए। त्यसपछि रविन्दर सिंह र कप्तान शरद भेस्वाकरले 109 रनको साझेदारी गरे। रविन्दरले अभिजित 86 रन बनाए भने शरदले 39 रन जोडे। जितेन्द्र मुखिया, केभिन ओब्राइन र प्रदीप साहुले 1-1 विकेट लिए। काठमाडौँले 140 रनको लक्ष्य 19 ओभर 1 बलमा 3 विकेट गुमाई पूरा गर्यो। जवाफमा काठमाडौँले 19 ओभर 1 बलमा लक्ष्य भेट्टाएको थियो। काठमाडौँका लागि अमित श्रेष्ठ र रोहन मुस्तफाले पहिलो विकेटका लागि 68 रनको साझेदारी गरेका थिए। अमितले 51 र मुस्तफाले 36 रन जोडे। केभिन ओब्राइन 33 रनमा अभिजित रहे। जारी इपिएलमा पहिलो हार बेहोरेको भैरहवा 4 खेलबाट 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। समान 6 अङ्क बटुलेको काठमाडौँ तेस्रो स्थानमा छ। तालिकाको शीर्ष स्थानमा 6 अङ्क नै बटुलेको ललितपुर पेट्रियट्स रहेको छ। इपिएलमा भोलि ललितपुर र भैरहवा बीच खेल हुनेछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका भेटरान खेलाडी शक्ति गौचनले आफ्नो 18 वर्षीय खेलाडी जीवन टुङ्ग्याएका छन्। इपिएलमा पोखरा राइनोजमा रहेका शक्तिले आज चितवन टाइगर्स विरुद्ध खेलेर खेलाडी जीवनलाई विश्राम दिएका हुन्।
एज अ ट्यालेन्ट वाइज म खासै त्यस्तो खासै प्लेयर होइन, तर एउटा सायद होला एउटा डिसिप्लिन, सिस्टम र मेहनत होला, त्यसले गर्दा मैले 18 इयर्स सर्भाइभ गरेँ।
एउटा खेलाडी 18 वर्षसम्म उत्तिकै सक्रिय र उच्च फर्ममा कसरी रहन सक्छ भन्ने उदाहरण हुन् शक्ति गौचन। करियरको अन्तिम खेल खेलेपछि स्पिनर शक्तिले व्यक्त गरेका भनाइले पुष्टि गर्छ कि खेलाडीलाई उसको मेहनतले सफल बनाउँछ। शक्तिले सन् 2001मा अन्डर 17 एसिया कपमा नेपाली टिमको कप्तानी गर्दै अन्तर्राष्ट्रिय खेल जीवन सुरु गरेका थिए। शक्तिले 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफी मार्फत राष्ट्रिय टिममा डेब्यू गरे।
स्टार्टिङमा चाहिँ अब म भनौँ न इन्डियाबाट खेलेर आएको थियो, अन्डर 17 2000मा बङ्गलादेशमा झन्डा बोकेको थियो। त्यतिखेर राष्ट्रिय गान बाज्ने बेलामा चाहिँ एउटा भित्रैदेखि एउटा अन्तरात्माले नै भन्यो कि तैँले नेपालको लागि के गर्नुपर्छ, त नेपालको लागि नै बनेको हो।
शक्ति नेपाली क्रिकेटले पार गरेका हरेक परिस्थितिका साक्षी हुन्। उनी 1000 रन पुरा गर्ने पहिलो नेपाली ब्याट्सम्यान हुन्। सिनियर टिमबाट ह्याट्रिक गर्ने अहिलेसम्मकै एकमात्र पुरुष खेलाडी यिनै हुन्। 2020 विश्वकप खेल्नुलाई करियरको सबैभन्दा ठूलो उपलब्धि मान्ने शक्तिले सञ्चारकर्मीले सोधेको अब सबैभन्दा बढी के याद आउँछ भन्ने प्रश्नमा आफ्नो सिग्नेचर हाँसोसँगै यस्तो जवाफ दिए।
अफकोर्स मेन त अब खेल्ने ग्राउन्ड नै मिस गरिन्छ होइन, किनकि हामी खेल्ने त ग्राउन्डमै हो। त्यसपछि आएर चाहिँ एउटा नेपाली राष्ट्रिय टोली जुन टिममेट्स हुन्छ होइन, धेरै कुराहरू छ त्यो अहिले मैले अब भन्न पनि गाह्रै हुन्छ होइन।
शक्तिसँगै क्रिकेट खेलेका टिममेट्स भन्छन्, नेपाली क्रिकेटले शक्ति जस्तो मेहनती खेलाडी पाउन कठिन छ।
इन्सपिरेसन सबैको लागि हुन्छ नि, जसरी डिसिप्लिन भएर यत्रो इयर्स उहाँले आफ्नो कन्ट्रिब्युसन दिनुभयो, त्यसको I think वर्ड्समा सीमितै छैन कि उहाँको कन्ट्रिब्युसन चाहिँ I think Nepali क्रिकेटले चाहिँ कहिले पनि बिर्सिन सक्दैन।
Absolute gem of a person and absolutely hard working cricketer. Be proud of him. For me, he will always remain a legend, regardless of what kind of farewell he gets or not. मेरो लागि चाहिँ the thing that matters is his contribution Nepal cricket को लागि, and I don't think anybody else have contributed as much as he has.
Netherlands विरुद्ध पहिलो एक दिवसीय श्रृङ्खलालाई करियरको अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता बनाएका शक्तिले नेपालमा नै कुनै अन्तर्राष्ट्रिय खेल होस् र राम्रोसँग बिदाई लिउँ भन्ने सोचेका थिए, तर सोचे जस्तो भएन। यद्यपि उनको कुनै गुनासो छैन। किर्तिपुर क्रिकेट मैदानमा समर्थकले बिदाई गर्दा शक्तिलाई खेलाडीले गार्ड अफ अनर प्रदान गरे। बिदाईमा शक्तिले भने, दोस्रो इनिङमा नेपाललाई टेस्ट खेल्ने राष्ट्र बनाउन योगदान गर्छु। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र विरुद्ध 1-0 गोलको सङ्घर्षपूर्ण जित हात पारी थ्री स्टार क्लब अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अर्को खेलमा च्यासल युथ क्लबले ब्रिगेड बोइजलाई 2-0 गोलले पराजित गर्यो। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको खेल थ्री स्टारले पेनाल्टीको सहारामा जितेको हो। 11औं मिनेटमा निराजन खड्काको प्रहार मच्छिन्द्रका खेलाडी साहिद जिम्बागको हातमा लागेपछि रेफ्रीले थ्री स्टारलाई पेनाल्टीको अवसर दिए। रञ्जित धिमालले पेनाल्टीको मौका सदुपयोग गर्दै गोल गरे। 80औं मिनेटमा मच्छिन्द्रले बराबरी गर्ने मौका गुमाएपछि थ्री स्टार 3 अङ्क जोड्न सफल भयो। जितसँगै थ्री स्टारले 8 खेलबाट 21 अङ्क जोडेको छ। शीर्ष स्थानको मनाङ मर्स्याङदीको 24 अङ्क छ। हलचोक मैदानमा नै भएको अर्को खेलमा च्यासल युथ र ब्रिगेड बोइज दुवैले पहिलो हाफमा प्राप्त गोल गर्ने मौका सदुपयोग गर्न सकेनन्। च्यासलका सन्तबहादुर गुरुङले 65औं मिनेटमा गोलको खडेरी तोडे। लगत्तै सन्जोग राईले गरेको प्रहार पनि ब्रिगेड बोइजका गोलकिपरले रोक्न सकेनन्। 2-0 गोलको अग्रता लिएको च्यासल 85औं मिनेटमा 10 खेलाडीमा समेटियो। सन्तोष साहुखल रातो कार्ड पाई मैदानबाट बाहिरिए, तर ब्रिगेड बोइजले त्यसको फाइदा उठाउन सकेन। जितसँगै च्यासलले 13 अङ्क बनाएको छ भने ब्रिगेड बोइज 4 अङ्कमा सीमित छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।